पूर्व आइजिपी खापुङमाथि तत्काल निगरानी, विदेश भ्रमण र उपत्यका बाहिर जानमा प्रतिबन्ध। भदौ 23 र 24 गतेको घटनामा संलग्नमा अनुसन्धान आयोगको कडा पत्रचार। सम्बन्धित निकायलाई पठाइयो नेपाल प्रहरीको इतिहासमा अवकाशको दिनमै यस्तो कदम पहिलो पटक। दर्शकवृन्द नमस्कार। पूर्व नेपाल प्रहरी प्रमुख चन्द्रकुबेर खापुङमाथि तत्कालै निगरानी र विदेश भ्रमणमा समेत रोक लगाइएको छ। नेपाल प्रहरीका पूर्व महानिरीक्षक चन्द्रकुबेर खापुङ सेवाबाट अवकाश लिँदाको दिनमै गम्भीर छानबिनको घेरामा परेका छन्। गौरी बहादुर कार्कीको नेतृत्वमा रहेको भदौ 23 र 24 गतेको घटना सम्बन्धित जाँचबुझ आयोगले बिहिबार बसेको आपतकालीन बैठकबाट खापुङमाथि कडा कदम चाल्दै विदेश भ्रमणमा तत्काल रोक लगाउने र काठमाडौँ उपत्यका छाड्न निषेध गर्ने निर्णय गरेको हो। आयोगले आधिकारिक प्रेस विज्ञप्ति अनुसार नेपाल प्रहरीका तत्कालीन महानिरीक्षक श्री चन्द्रकुबेर खापुङलाई भदौ 23 र 24 गतेको घटनाबारे जाँचबुझका लागि कुनै पनि समयमा आयोगमा उपस्थित हुनुपर्ने हुनाले आजैदेखि लागू हुने गरी विदेश भ्रमणमा रोक लगाएको छ। साथै आयोगको स्वीकृति बिना काठमाडौँ उपत्यका नछाड्न व्यवस्था गर्न सम्बन्धित निकायमा पत्रचार गरिनेछ। किन खापुङमाथि यस्तो कदम चालियो त? आयोगका अनुसार खापुङले प्रहरी प्रमुख हुँदा घटनामा संलग्न अधिकारीहरूको विवरण नदिएको र जाँचबुझमा सहयोग नगरेको समेत उनीमाथि आरोप लागेको छ। भदौ 23 र 24 गतेको घटनाहरू जसमा राज्यको जिम्मेवारी र प्रहरीको भूमिकामाथि प्रश्न उठेको थियो, ती घटनाका जिम्मेवारीहरू पहिचान गर्न आयोगले व्यापक अनुसन्धान गर्दै आइरहेको छ। अब खापुङको अवस्था यस्तो विदेश भ्रमणमा पूर्ण प्रतिबन्ध र काठमाडौँ उपत्यका छाड्न आयोगको स्वीकृति अनिवार्य, जाँचबुझका लागि कुनै पनि समयमा उपस्थित हुनुपर्ने बाध्यता रहेको छ। पृष्ठभूमि भदौ 23 र 24 गतेको घटनामा यस्तो रहेको छ। उक्त घटनामा राज्य शक्तिको प्रयोग र भिड नियन्त्रणको क्रममा मानव अधिकार उल्लङ्घन गरेको र सुरक्षाकर्मीको कार्यशैलीमाथि गम्भीर प्रश्न उठेको थियो। आयोगले ती घटनामा राजनीतिक हस्तक्षेपदेखि प्रहरीको नियन्त्रण प्रक्रियासम्म पक्षबारे प्रमाण सङ्कलन गर्दै आइरहेको छ। आयोगका अनुसार प्रवक्ता विज्ञान राज शर्माले भनेका छन्, यो कदम कुनै पनि प्रतिशोध होइन, न्यायिक प्रक्रिया सुनिश्चित गर्न आवश्यक उपाय हो। खापुङले सहकार्य गरे आयोगले प्रक्रिया छिटो निष्कर्षमा पुग्ने, नेपालको न्याय प्रणालीले उच्च पद अधिकारी र कानुनी छानबिनबाट अछुतो रहँदैन भन्ने सन्देश दिएको छ। यो कदमले सुरक्षा निकायका जवाबदेहिता र पारदर्शिताको नयाँ मापदण्ड तय गर्ने समेत अपेक्षा गरिएको छ। दर्शकवृन्द, हामीले तयार पारेको यो भिडियो सामग्री तपाईँलाई कस्तो लाग्यो? तपाईँलाई लागेको स्वतन्त्र विचार र तपाईँको प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। हामी निरन्तर अपडेट दिइरहनेछौँ।